महानगरलाई भत्काउन हतार हुन्छ, बनाउन हुँदैन। अब कसरी आवत जावत गर्ने हो? मान्छे लडेर मरे भने खोलाले बगाएको जिम्मेवारी को लिन्छ? हुन त भगवानलाई प्रश्न सोध्न पनि नमिल्ने होला, मेयर बालेनलाई व्यङ्ग्य गर्दै भनेका छन्। काठमाडौँ महानगरपालिकाले अहिले सामाखुसी नदीमाथि बनाएको कङ्क्रिट ढलान स्ल्याब सहितको संरचना धमाधम हटाइएको छ। वसुन्धराबाट रेडन क्याम्पससम्म सामाखुसी खोलामाथि रहेको संरचना हटाइएको हो। 1 साउनदेखि खोलामाथिको संरचना हटाउने काम यो हप्ताभित्र सकाउने गरी काम गरिरहेको महानगरले जनाएको छ। सामाखुसी खोला सतहमाथिको संरचना हटाउने अभियान मैपी मन्दिर स्थित विष्णुमती नदी जोड्ने ठाउँसम्म पुर्याउनेछौँ। संरचना हटाउने जिम्मेवारीको नेतृत्व लिएका नगर प्रहरी उपरीक्षक पूर्वचन्द्र भट्ट यसो भन्दछन्। भट्टका अनुसार करिब 2.5 किलोमिटर सामाखुसी खोलामाथि रहेको कङ्क्रिट ढलानको संरचना हटाइसकेको छ। अब 500 मिटर जति हटाउन बाँकी होला, त्यो पनि यो हप्ताभित्र हट्छ, उनले भनेका छन्। महानगरपालिकाले चालु बजेट तथा कार्यक्रममा महानगरभित्र रहेको खोला खोल्सीको संरक्षण गर्ने नीति पास गरेको भन्दै कार्यान्वयन सुरु गरेको प्रवक्ता नवीन मानन्धरले बताएका छन्। हामीले आफ्नो क्षेत्रभित्र पर्ने खोलाहरूको संरक्षण गर्ने नीति अनुसार नै छोपिएको खोला खोलेका हौँ, प्रवक्ता मानन्धरले बताएका छन्। स्थानीयहरूले अहिलेसम्म ठूलो विरोध नगरेको भन्दै व्यक्तिको घर नचलाएको मानन्धरले बताएका छन्। खोला बगिरहेको ठाउँमा अरू संरचना बनाउन भएन नि, व्यक्तिको सम्पत्ति छोएको छैन, त्यसकारण अहिलेसम्म विरोधको आवाज सुनिएको छैन, प्रवक्ता मानन्धरको दाबी रहेको छ। महानगरका अनुसार खोलाको बीच भागबाट 13-13 फिट फराकिलो बनाएर सामाखुसीमा सफा पानी बगाउने योजना रहेको छ। महानगरका नदीहरू आफ्नै स्वरूपमा बगाउन यो काम सुरु गरिरहेका हौँ। खोलामा ढल नमिसाउन छुट्टै ढल र करिडोर निर्माण गर्ने हाम्रो योजना रहेको छ। पहिलो चरणमा खोलामाथिको संरचना हटाएका हौँ। मेयर बालेन्द्र शाह बालेनका पूर्वाधार सल्लाहकार सुलिन लम्साल यसो भन्दछन्। मान्छे घरबाट अफिस जाँदा गएको बाटो आउँदाखेरि त खोलामाथि त खोला छ, अब घर चाहिँ कसरी जाने? स्थानीय सरकार जनताको लागि हो नि, कम्तीमा छलफल गरेर त गर्नुपर्छ, बज्राचार्यले भनेका छन्। यस्तै सामाजिक सञ्जाल ट्विटर मार्फत रोयल नामक स्थानीयले भनेका छन्, महानगरलाई भत्काउन हतार हुन्छ, बनाउन हुँदैन। अब कसरी आवत जावत गर्ने हो? मान्छे लडेर मरे भने खोलाले बगाएको जिम्मेवारी को लिन्छ? हुन त भगवानलाई प्रश्न सोध्न पनि नमिल्ने होला, मेयर बालेनलाई व्यङ्ग्य गर्दै उनले भनेका छन्।